ददौ दानम द्विजातिभ्यो जातकर्मं विधाय च। गुरुजन सन्त महापुरुष ब्राह्मण आदिलाई बोलाएर धेरै दान पुण्य गर्नुभयो, जातकर्म संस्कार गराउनुभयो। किन भन्दा अघि सन्तान थिएनन्, सन्तान हुँदाको सुख कस्तो हुन्छ भन्ने आत्मदेव ब्राह्मणलाई बडा आनन्द लाग्यो। नाम राख्ने बेला भएछ, न्वारन त गर्नु पर्यो, 11 दिनको दिन नाम राख्ने बेला भयो। आत्मदेव ब्राह्मण भन्नुहुन्छ, यो मेरो छोरो बुढेसकालमा जन्म लिएको हो, बिचमा के भयो थाहै छैन। राधे राधे, होइन? मेरो नाम आत्मदेव हो, म मेरो छोराको नाम परमात्मादेव राख्छु भनेर आत्मदेव ब्राह्मणले भने। सुन्ने बित्तिकै धुन्धुलीले झन्नै कुटिछिन्। 9-9 महिनासम्म गर्भमा राख्ने म, दुःख गर्ने म, जन्माउने म, हुर्काउने म, नाम तपाईँ राख्ने हुँदैन। मेरो जुन अक्षरको नाम छ त्यही अक्षरसँग मिल्दोजुल्दो नाम राख्छु म भनिछिन् धुन्धुलीले। अब यिनको नाम छ धुन्धुली, छोराको नाम धुन्धुकारी राखिन्। अब आजकल अक्षर मिलाउनुहुन्छ अरे नि, 5जना छोराछोरी छ भने नाम एउटै अक्षरबाट हुन्छ। राधे राधे। अझै छोटो छोटो नाम हुन्छ हौ आजकल। सिलगढीमा एकजना भाइलाई सोधेको, बाबु तिम्रो नाम के हो भनेको, उनले मेरो नाम टी भने। अब टीबाट के बुझ्नु? उहिले ऋषिमुनिको युगमा पो एकाक्षरी ओमकार हुन्थ्यो, आजकल त सबैलाई ओमकार थाहा भएछ, एकाक्षरी नाम। तिम्रो नाम के हो भनेको मेरो नाम के भन्छन्। अब के भनेको के, कुमार भनेको हो कि कृष्ण भनेको हो, के सकियो ल। धुन्धुकारी नाम राखे। आत्मदेव ब्राह्मण अलिकति निराश हुनुभयो, अरे देवी अलि राम्रो नाम राखेको भए हुन्थ्यो नि, कस्तो नाम राखेको, बोल्नु भएको छैन धुन्धुलीको अगाडि। समय बित्दै गयो, जेसुकै भए पनि सन्तान नहुनुभन्दा हुनु राम्रो, कम्तीमा मैले मुख देख्न त पाएँ। 3 महिना समय व्यतीत भइसके पछाडि जुन फल गाईलाई खुवाएको थियो, आज गाईको गर्भबाट एकजना सर्वाङ्ग सुन्दर बालकको जन्म भयो। सम्पूर्ण शरीर मनुष्यको छ, कान मात्रै गौको छ, गाईको छ। कान चाहिँ गाईका छन्, शरीर मनुष्यको छ। अब त आज गाईले पनि सन्तानको जन्म दिँदाखेरि सबैतिर हल्ला भएछ, आज आत्मदेवको घरमा पहिले सन्तान थिएनन् एउटा पनि, अहिले त घरमा पनि सन्तान, गोठमा पनि सन्तान। राधे राधे। लो जाउँ न हेर्न। सबै हेर्न आए, आशीर्वाद दिन्छन्, कसैले पैसा चढाउँछन्, कसैले के भन्छन्, राम राम राम। भगवान किसीको देता नहीं है, जब देता है छप्पड फार्के देता है भन्थे, कुरो यही रहेछ। अहिले त घरमा पनि छोरो भयो, गोठमा गाईले पनि छोरो दियो। आत्मदेव ब्राह्मणले भन्नुभयो, यिनको चाहिँ नाम म राख्छु ल भन्नुभएछ। धुन्धुलीले केही पनि भनेन, हुन्छ राख्नुहोस् भनेर भन्दा गाईको जस्तै कान देखेर आज आत्मदेव ब्राह्मणले यिनको नाम राख्नुभयो गोकर्ण। गौ भनेको गाई, कर्ण भनेको कान। गाईको जस्तै कान भएको कारणले गर्दा नाम राखियो गोकर्ण। सुतजी स्वामी शौनकादि ऋषिमुनिलाई बताउनुहुन्छ, गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। जसरी पूर्णिमाको चन्द्रमा बढ्दै जान्छन्, यस्तै प्रकारले दुवैजना बालकहरू बढ्दै गए। जब युवा अवस्थामा प्राप्त हुने बेला भयो, धुन्धुकारी बडा दुष्ट भयो। साना साना केटाकेटीलाई खेल्न भनेर जाउँ भनेर लिएर जान्छ, अनि पर लगेर भिरबाट लडाइदिन्छ, कसैलाई कुवामा फ्याँकिदिन्छ। कोही सुरदासहरू हुन्छन्, अन्धा आँखा नदेख्ने, कहाँ जानुभएको भनेर राम्रो बोल्छ। बाबु म फल्ना ठाउँमा गएको, डोर्याएर पुर्याइदेऊ न भनेर भन्दा हुन्छ आउनुहोस् न भन्छ, अलि परसम्म डोर्याउँछ र लगेर लडाइदिन्छ। जताततै यसले सबैलाई कसैको धन लुट्दछ, कसैको हत्या गर्छ, हातमा हात हतियार बोकेर हिँड्छ, नराम्रो सङ्गतमा फस्दै गयो। गोकर्ण पण्डित ज्ञानी, गोकर्ण ज्ञानी हुनुभयो, विद्वान हुनुभयो। आज आत्मदेव ब्राह्मणलाई फेरि लाग्दैछ कि हिजो सन्तान थिएनन्, त्यो दुःखको कारणले गर्दा म मर्न भनेर जाँदै थिएँ, आज कुसन्तान भयो। कुसन्तान हुनुभन्दा त बरु नहुनु नि बेस रहेछ। जसले पनि भन्छ कसको छोरा अरे आत्मदेवको, राम राम, त्यस्ता विद्वान आत्मदेव ब्राह्मणको छोरो कसरी यस्तो भयो? सबैले धिक्कार्न लागे, सबैले थुक्न लागे, राम राम राम, धिक्कार छ आत्मदेव ब्राह्मणलाई, यस्तो सन्ततिको जन्म भएछ। अब त जहाँ गए पनि आत्मदेव ब्राह्मणलाई बडा दुःख लाग्छ, नराम्रो कुरा सुन्नुपर्छ। हिजोसम्म त्यस्तो अवस्था थिएन।
जेसुकै भए पनि सन्तान पो थिएन त इज्जत त थियो नि, आज त इज्जत पनि सकियो। साह्रै दुखी हुनुभयो र दुखी हुनुभएको आत्मदेव ब्राह्मण फेरि पनि को तिष्ठामि को गच्छामि को मे दुःखं व्यपोहयेत् प्राणं त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। अब म कहाँ जाउँ, म के गरौँ, कसको शरणमा जाउँ, अब चाहिँ म साँच्चैकै मर्न जान्छु भनेर घरबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो आज आत्मदेव ब्राह्मण। यी गोकर्णजीले सम्झाउनु भयो। गोकर्ण जो छोरा छन् यिनले सम्झाउनु, अरे पिताजी, तपाईँ यो मर्ने भावना जो मनमा लिनुभएको छ यसलाई त्याग्नुहोस्। यदि जङ्गल जानुहुन्छ भने मर्न होइन, भजन गर्न जानुहोस्। अब बुढेसकालले छोयो, सन्तान हुने बित्तिकै म सुखी हुन्छु भनेर तपाईँले आशा पालेको थियो, सन्तान त भयो तर तपाईँ सुखी हुनु भएन। त्यही भएर सन्तानले सुख दिन्छ भन्ने आशा टुट्ने बित्तिकै दुःख तपाईँलाई सुरु भयो। तपाईँले त धुन्धुकारले केही गरेका छैन, तर जो आशा तपाईँले पाल्नु भएको थियो त्यो आशा टुट्यो। अर्कासँग धेरै आशावादी हुनु दुःखको कारक हो। हे पिताजी, संसारमा पूर्ण सुखी कोही पनि छैन। आज गोकर्णजीले सम्झाउनु, अरे पिताजी, वास्तवमा संसारमा पूर्ण सुखी कोही पनि छैन। असार खलु संसारो दुःखरूपी विमोहक, सुतं कस्य धनं कस्य स्नेहवान ज्वलतो निशम। यो संसार भनेको असार हो, जसबाट म सुखी हुन्छु भनौँ त्यहीँबाट दुःख नै हात लाग्छ। किन भन्दा दुःखालयम, यो संसार दुःखको घर हो। अरे पिताजी, संसारमा पूर्ण सुखी कोही पनि छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी। संसारमा सबै नै दुखी छन्, पूर्ण सुखी कोही पनि छैन। हे पिताजी, न इन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्ती न, इन्द्र पनि पूर्ण सुखी छैनन्, चक्रवर्ती राजालाई पनि बडा दुःख छ, नेतालाई पनि बडा दुःख छ। राधे राधे। उहिले ती अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति हुने बेलामा भर्खरका देखिन्थे, 5 वर्षमा सेतै कपाल भयो। जिम्मेवारीले मान्छेलाई बुढो बनाउँछ। राधे राधे। हो कि होइन? जिम्मेवारीले गलाउँछ। व्यवहारमा फस्दै गइसके पछाडि उठ्न गाह्रो छ। हे पिताजी, चिन्ता नलिनु। यदि तपाईँ जङ्गल जानुहुन्छ भने चिन्ता लिएर होइन, ईश्वरको चिन्तन गर्छु भन्नुहोस्, भजन गर्नको लागि जानुहोस्। संसारमा केही न केही, केही न केही दुःख सधैँ छ। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे सुख महाराजाको, महाराजा कहे सुख इन्द्रको भारी, इन्द्र कहे सुख चतुराननको, चतुरानन कहे सुख विष्णुको भारी, तुलसीदास विचारी कयो हरि भजन बिना सब जीव दुखारी, सत्कर्म बिना सब जीव दुखारी। गोकर्णजीले आज सम्झाउनुहुन्छ, अरे पिताजी, एउटा दिनहीन व्यक्तिले भन्छ मभन्दा धनी व्यक्ति सुखी छ, धनीले भन्छ मभन्दा राजा सुखी छ होला, राजाले भन्छ महाराजा पो सुखी छ त, महाराजाले भन्छ मभन्दा सुखी इन्द्र छन्, किन भन्दा स्वर्गमा बसेर अमृत पिउन पाएका छन्। इन्द्रले भन्छन् अरे सृष्टिकर्ता ब्रह्माजी सुखी छन्, ब्रह्माले भन्छन् अरे सुखी विष्णु छन्। तर ज्ञानीले भन्छन् सत्कर्म नछोड्नु, आफ्नो धर्म नछोड्नु, आफ्नो संस्कार नछोड्नु, आफ्नो कर्तव्य पथलाई नत्याग्नु, सकेसम्म जीवनमा जानी जानी गल्ती नगर्नु। वास्तवमा त्यही व्यक्ति सुखी हुन्छ।
नत्र भने केही न केही केही न केही दुःख सबैलाई छ। साथी रहेछ दुःख, हरपल सवार हुन्छ, सुख त पाउन पो हो त, छुट्नै हतार हुन्छ। गोकर्णजीले बडा दिव्य भावले सम्झाउनु भयो, अरे पिताजी, मुञ्चा ज्ञानम प्रजारूपम मोहतो नरके गति निपतिष्यति देहोयं सर्वं त्यक्त्वा वनं व्रजः। यो सन्तानले नै मलाई सुख दिन्छन् भनेर राजा हरिश्चन्द्र पनि बडा सन्तानको पछि लाग्नुभयो। कर्तव्य चाहिँ यति हो भक्तजन, हाम्रो छोराछोरीको पनि माया लाग्छ, परिवारको माया लाग्नुपर्छ, व्यवहारमा फस्नु पनि पर्छ। तर मातापिताको कर्तव्य हो छोराछोरी जन्माउने, हुर्काउने, पढाउने, बढाउने, गरी खाने योग्य बनाउने, बेलैमा संस्कार दिने। अनि छोराछोरीको पनि कर्तव्य हो कि मातापिताले मेरो लागि कति खट्नुभयो, कति दुःख गर्नुभयो, मैले के गर्नुपर्छ, छोराछोरीले बुझ्नुपर्छ। 10 पढ्दै गरेको, 12 पढ्दै गरेको, डिग्री पढ्दै गरेको छोराछोरीले मातापिता, गुरुजन, समाजका जुन चाहिँ व्यक्तित्वहरूलाई कसरी मैले सम्मान गर्नुपर्छ, कसरी बोल्नुपर्छ भनेर सिक्दैन भने त्यो शिक्षा कस्तो हो? राधे राधे। केवल आफ्नो आफ्नो कर्तव्य हामीले निर्वाह गऱ्यौँ भने, जसरी मलाई यहाँ कथा भन्न हजुरले बोलाउनु भयो, कथा भन्ने मेरो पूर्ण कर्तव्यलाई मैले पालन गरेँ। गुरुजीले पाठ गर्दै हुनुहुन्छ, अर्को गुरुदेवले आचार्य गर्दै हुनुहुन्छ, भजनकर्ताले बडा मिठो भजन पस्किँदै हुनुहुन्छ, हजुरहरू त्यति नै खट्नु भएको छ। हाम्रो यहाँ रमेश सर कति खटिराख्नु भएको छ, महाराज त्यस्तै खट्नु भएको छ, सबैको साथ सहयोग सधैँ छ। भण्डारा मात्रै पकाउने, भाँडा माझ्न चाहिँ हामीलाई आउँदैन भन्ने भने कसले माझ्ने? राधे राधे। गुरुजीलाई भोजन चाहिँ गराउने, फेरि भोलि त चाहिहाल्यो, हो कि होइन भनौँ त? आफ्नो आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा बसेर हामीले पुरा गऱ्यौँ भने त्यही हो सत्कर्तव्य, त्यही हो। धर्मभन्दा कर्म ठुलो, सत्कर्म नभइकन धर्म पनि हुँदैन। त्यसले गर्दा पहिलो सत्कर्म। आज गोकर्णजी मानवको त्यो एउटा फलको प्रभाव हो, फलको पनि होइन, सन्तले आधी घन्टा जति बसेर सम्झाए, सत्सङ्गको प्रभाव हो त्यो। सत्सङ्गको फल तत्काल नपाइएला, तर जीवनमा जब दुःख हुन्छ, जीवनमा जब सबैले साथ छोड्छन्, जीवनमा जब अब बाँच्नुभन्दा मर्नु बेस रहेछ जस्ता भावना मनमा विकार आउँछन् भने हो त्यतिखेर यी सत्सङ्गका शब्दले हामीलाई झकझक्याउँछन्। त्यतिखेर नराम्रो कार्य गर्नबाट सत्सङ्गका यी बाणीले हामीलाई रोक्छन्। त्यही भएर सत्सङ्ग सुन्ने बानी गर्नुपर्दछ। अन्तमा गोकर्णजीले भन्नुभयो, हे पिताजी, धर्म भजस्व सततम त्यज लोक धर्मान सेवस्व साधु पुरुषं जहि कामति शृणान अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा।